डोल्पाको जगदुल्ला गाउँपालिका 5 गैरी गाउँमा गैराती आएको बाढीमा परी एकजना महिलाको मृत्यु भएको छ भने त्यहाँ 6 जना घाइते भएको र 8वटा घरमा क्षति पुगेको भन्ने हामीले जानकारी पाएका छौँ। यसबारे थप जानकारी दिनका लागि डोल्पाबाट सहकर्मी सरोज थापा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोजजी, डोल्पाको जगदुल्लाको गैरी गाउँमा मध्यराती आएको बाढीले एक महिला, यसैगरी 6 जना घाइते भएको भन्ने पनि छ, एक महिलाको मृत्यु भएको भन्ने खबर हामीले पाएका छौँ। बाढीबारे तपाईँसँग थप जानकारी के छ?
पक्कै पनि यो आइतबार राति 12 बजेदेखि परेको अविरल वर्षाको कारणले यो जगदुल्ला गाउँपालिका वडा नम्बर 5 स्थित रहेको गैरी गाउँमा आएको बाढीले राति करिब 2 देखि 3 बजेतिर आएको बाढीले 81 खोलादेखि गाउँतिर तर्फ मोडिएको बाढीले चाहिँ त्यहाँ अहिले एकजनाको मृत्यु भइसकेको छ भने 6 जना घाइते हुनुहुन्छ। घाइतेको उपचार चाहिँ अहिले त्यो स्थानीय तहको एउटा स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भने एउटाको अवस्था अलिक गम्भीर भएकोले थप उपचारको लागि सुविधा सम्पन्न अस्पतालतिर लैजाने तयारी भइरहेको छ र जिल्लाबाट घटना लगत्तै जिल्लाले तत्काल पहल गरेर थप उद्धार र त्यो ठाउँको उद्धारको लागि थप सुरक्षाकर्मीहरूतर्फ राति नै प्रहरी नायब उपरीक्षक अनिल राज गिरीले जानकारी दिनुभएको छ भने थप पहल र उद्धारको लागि चाहिँ परेको जिल्ला डोल्पाका प्रमुख जिल्ला अधिकारी जुनु ढकाल हमालले जानकारी दिनुभएको छ। अहिले त्यो उद्धारको लागि स्थानीय तह, स्थानीय जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, सरकारवाला सबै चाहिँ त्यो घटना डोल्पाको जिल्ला सदरमुकाम दुनाईदेखि घटनास्थल जानको लागि करिब 5-6 घन्टा यो गाडीको यात्रा गर्नुपर्ने र अहिले सहजै त्यहाँ जान नसक्ने अवस्था भएको कारणले हिँडेर भए पनि उद्धारको लागि मान्छेहरू गइरहेको अवस्था छ र हामी घटनास्थलमा जाने प्रयास गर्दा गर्दै पनि हामी जान नसकेको भएको कारणले अत्याधिक बाढी र पानीको कारणले अहिले त्यस ठाउँमा पूर्ण रूपमा 5वटा घर चाहिँ पूर्ण रूपमा क्षति भएको भन्ने जानकारी आएको छ भने 10वटा घरमा आंशिक क्षति भएको छ, जसको कारणले त्यहाँका बाटोहरू, विद्यालय, स्वास्थ्य चौकी लगायतका विभिन्न सम्बन्धित भवनहरूमा क्षति भएको भन्ने जानकारी आएको छ।
सरोजजी, यहाँले जानकारी गराइरहनु भएको छ जहाँनिर घटनास्थल हो, सदरमुकामबाट त्यहाँ पुग्नका लागि निकै नै समय पनि लाग्ने र कठिन भौगोलिक कारणले गर्दा पनि त्यहाँसम्म पुग्नका लागि कठिनाई भएको, उद्धारमा ढिलाइ भइरहेको पनि यहाँले भनिरहनु भएको छ। अहिले त्यहाँको मौसमको अवस्था कस्तो छ आज?
मौसमको अवस्था घटना भइसके पछाडि राति नै घटना भइसकेको थियो। उद्धारको लागि स्थानीय तहले पहल गरिसकेपछि अहिले चाहिँ मौसमको अवस्था डोल्पामा चाहिँ सामान्य रूपमा घाम लागेको अवस्था छ। जुन ठाउँमा घटना भइरहेको छ त्यो ठाउँमा चाहिँ घाम त्यति लागिरहेको छैन, सामान्य पानी भइरहेको छ भन्ने, पानी र बादलले ढाकेको छ भन्ने कुरा स्थानीयहरूले जानकारी दिएका छन् भने अब पहल उद्धार र उनको लागि स्थानीयहरू चाहिँ स्थानीय जनप्रतिनिधिले उपसमिति गठन गरेको छ। उपसमितिले त्यहाँको उद्धार राहतको लागि पनि थप पहल गर्ने भनेर प्रशासकीय अधिकृत जगदुल्ला गाउँपालिकाको प्रशासकीय अधिकृत केशव राज जैसीले जानकारी दिनुभएको छ र थप उद्धारको लागि स्थानीय जनप्रतिनिधि, कर्मचारी, सेना, प्रहरी सबै नागरिकहरू उद्धारमा खटिरहेको भन्ने जानकारी दिनुभएको छ।
सरोजजी, अब जसरी सम्भावित वर्षाको विषयमा मौसम पूर्वानुमान महाशाखाले पनि यस विषयमा प्रक्षेपण पनि गर्ने गरेको छ र यस विषयलाई ध्यानमा राखेर जसरी स्थानीय सरकारहरूले पनि विपद विरुद्ध पूर्व तयारीमा पनि सक्रिय रूपमा लागिरहेको स्थिति पनि रहिरहेको अवस्थामा अहिले त्यहाँ के छ, यस विषयमा उहाँहरू कतिको जानकार हुनुहुन्थ्यो, यसको बारेमा चाहिँ रोक्नका लागि प्रशासनले कस्तो गृह कार्य गरिरहेको अवस्था पनि थियो?
पक्कै पनि स्थानीय सरकार, प्रशासन र प्रहरीले पूर्व तयारी, विभिन्न चरणमा पूर्व तयारी, अब वर्षाको समयमा आउन सक्ने सम्भावित घटनाबारे पूर्व तयारी गरेको थियो। 81 राति सुतेको पानी 2-3 घन्टा पछाडि ठुलो बाढी आइसकेपछि 81 यस्तो घटनाहरू भइरहेको छ। यो डोल्पाको यो वर्षको पहिलो घटना जगदुल्ला गाउँपालिकाको गैरी गाउँमा, जसको कारणले एकजनाको मृत्यु भइसकेको छ।
र पक्कै पनि यहाँ स्थानीय सरकार, प्रशासन, प्रहरी, सम्पूर्ण सरकारवाला निकायले अब आउने यो वर्षाको समयमा आउने विभिन्न घटनाहरूलाई पूर्व तयारी गर्नको लागि चाहिँ विभिन्न चरणमा विभिन्न जनचेतनामूलक कार्यक्रम लगायत विभिन्न डेमोहरू गरेको थियो। तर त्यति गर्दा गर्दै पनि एक्कासी आएको बाढीले अहिले जगदुल्ला गाउँपालिकाको गैरी गाउँमा ठुलो क्षति पुर्याएको छ, जसको कारणले धन जन त्यहाँको थुप्रै मात्रामा अहिले एक क्षतिको यकिन चाहिँ हुन सकेको अवस्था छैन। क्षतिको अवस्था नभए तापनि अहिले उद्धारको कार्य चाहिँ जारी रहेको छ।
हुन्छ सरोजजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।